यहाँ ठुलो माकसम ठुलो ढुवाङ रहेछ त्यहाँ त यार। साथी सङ्गतबाट पनि धेरै धोका नै पाएको छु कि मैले। गर्लफ्रेन्डबाट त झन् कति धोका पाएँ पाएँ, के ढाँट्नु तपाईँहरूलाई होइन, भनिदिउँ है महाकसम। आफ्नो फर्स्ट लभ होइन, ट्रु लभ, महाकसम अरू केटासँग सुत्दिरहेको ल। आज मैले भ्लगमै भनिदिएँ होइन, नाम त नखोलौँ, तर त्यस्तोसम्म भएको छ क्या मेरो लाइफमा। बाइकमा गियर फेर्ने, शरीरमा लुगा फेर्ने, जिन्दगीमा तरुनी फेर्ने होइन, यस्तो यस्तो त कति भयो होइन। हाम्रो पनि कथा छापिन्थ्यो होला यदि कलम र कापीले साथ दिएको भए होइन। हाम्रो पनि प्रेम कहानी दुनियाँले हेर्थ्यो होला यदि चाहेको बेलामा तिमीले साथ नछोडेको है। आमा, यस्तो यस्तो लाइनहरू त म कति लेख्थेँ लेख्थेँ क्या। अघि पनि यो घरभित्रबाट घुसाएको, अहिले पनि घरभित्रैबाट घुसामै। ल दाजु धन्यवाद है, म पुगेर आएँ। हजुर। अनि मेरोमा लास्टै फोन आउने, अनि म सँगसँगै सुतेको एउटा केटा साथी थियो, त्यसको नाम नलिउँ, अलि भन्न त नहुने तर तल्लो जातको हो त्यो होइन, कास्ट डिस्क्रिमिनेसन गर्न खोजेको होइन अरूलाई, तर त्यसको व्यवहारले चाहिँ त्यो तल्लो जात नै हो क्या। अनि मेरो गर्लफ्रेन्डसँग त्यो बोलिदिरहेको क्या, ए तिमीलाई त उसले टाइमै दिँदैन, माया गर्दैन, ऊ यत्रो बिजी हुन्छ गेममा यताउति गइरहेको हुन्छ, उसलाई त कतिले मन पराउँछ, ए बरु तिमी मेरो गर्लफ्रेन्ड बन, तिमीहरू म घुम्न जाऊँ भनेर त्यो दुईवटा बोलेको धरी मैले सुनेको क्या गाइस। मैले इन्जिनियरिङ सकेकै 13 वर्ष भयो क्या, जागिर त नन स्टप कति वर्ष खाएँ होइन, तर अहिले चाहिँ मैले खाल्टोतिर नमिठो हालेँ यार। यो ठाउँमा चाहिँ स्लो गएको फेरि फस्थ्यो अघि नै जस्तो। यो ठाउँको रुखहरू हेर्नु न, सबै बगान बुङ झर्ला जस्तो अवस्थामा छ है। यस्तो ठाउँमा त सेफली चलाउनु पर्छ र गइहाल्नुपर्छ, धेरै बेर अडिनु हुँदैन। गाइस होइन, तपाईँहरूलाई के ढाँट्नु, म एङ्जाइटीमा थिएँ क्या, एङ्जाइटी डिप्रेसन जस्तैमा थिएँ म, मेडिसिन पनि खान्थेँ होइन। म 5 वर्ष म यो भ्लग गर्न थालेपछि बल्ल हल्का चाहिँ रिकभर हुँदै गएको। अहिले म कोही दबाईहरू खाँदिनँ क्या, केही खाँदिनँ होइन। अहिले चाहिँ मलाई त्यस्तो केही डरहरू पनि खासै लाग्दैन क्या, म आफ्नै सुरमा गइरहेको हुन्छु होइन, भ्लग गरिरहेको हुन्छु। अहिले त म यस्तो एक्लो एक्लो ठाउँ पनि एक्लै गइरहेको छु नि त, आइरहेको छु होइन। पहिला त म कहीँ पनि जानै सक्दिनँ थिएँ, तरकारी बजारसम्म जान नसक्ने अवस्थामा पुगेको थिएँ म गाइस होइन। तर भगवान्ले अब यो नेचरले, प्रकृतिले मलाई धेरै रिकभर गर्यो। डक्टरको मेडिसिनभन्दा मलाई नेचरले बेसी हिल गर्यो गाइस चाहिँ। यहाँ चाहिँ अब केटाहरूसँग भेट भइरहेछ, सँगसँगै जस्तो जाऊँ, सकभर अगाडि नै जाऊँ कि सँगसँगै जाऊँ, पछाडि चाहिँ नजाऊँ। यो चाहिँ अफरोडको एउटा रुल्स नै हो क्या, साथीलाई नछोडौँ मेन भनेको। अनि तिनजना यसरी मिलेर जान पाइयो भने सपोर्ट हुन्छ एकअर्कालाई होइन। मैले नजाने कुरा उनीहरूलाई थाहा हुन्छ, उनीहरूको बाइक बिग्रियो भने मैले हेल्प गर्न सक्छु, मेरो बाइक के भयो भने उनीहरूले हेल्प गर्न सक्छ होइन, त्यस्तो हुन्छ नि त। म त पहिला अब उता पाहाडतिर बसेको भएर मलाई बानी छ क्या, म त प्रायः जस्तो फिल्डहरू जाँदा, जब हुँदाखेरि साइडहरू जाँदाखेरि पनि म मेरो एनएस लिएर जान्थेँ, सरकारी बाइक खासै युजै गर्थेन क्या, किनकि म भ्लग गर्थेँ अनि भ्लगमा सरकारी बाइक देख्यो भने अब होइन दुनियाँ कुरा काट्ने मान्छेहरू हुन्छ, त्यो अर्को कुरा कटाइ भन्दा त बरु होइन आफ्नै बाइकलाई पेलाइ गरौँ भनेर चाहिँ मैले आफ्नै बाइक लिएर हिँड्थेँ। त्यही हो मेरो जागिर खाने हाकिमलाई चाहिँ मेरो माझी औँलाको सलाम छ होइन। दिदी ए बुवा त्यहाँभित्र जाऊँ भनेको हजुर। ल गाइस चाबी मिल गया, खजाने की चाबी मिल गया गाइस।
ल सबतिरबाट भिडियो भइरहेछ। ओ बवाल छ कि ठाउँ है। ओए त्यहाँ त माछा मरेको कि रेस्ट गरेको हो? सोचेकै थिएन यार यो ठाउँमा आइन्छ होला भनेर, तर फाइनली आइपुग्यो। क्या दामी यार, भ्यू त मार्भेलस छ नि गाइस होइन, मार्भेलस। सानो सानो यो फुलहरू कस्तो दामी देखिरहेछ है। वाह। ल यही ठाउँ आएको, अब यही ठाउँको लागि चाहिँ भिडियोहरू बनाउन आएको हो। यो ठाउँमा त अब ब्याट्री सके पनि केही हुँदैन, यति कम्प्लिट हुन पाऊँ पहिला। हल्का अब पानी छोइदिउँ है। अब 2 घन्टा अफरोडिङ हानेपछि चाहिँ पुग्छ भनौँ न। ल अब अहिले चाहिँ अब हामी यो ठाउँलाई टाटा नमस्ते भन्दै अब हामी निस्किन लागेको, अब निस्किन्छौँ। Welcome into the channel once again. अहिले चाहिँ हामी अब गुफा पोखरीमा छौँ। So finally we have done our every photo sessions, भिडियोजहरू सब गरिसक्यो। सो अब चाहिँ हामी यो ठाउँबाट फर्किँदैछौँ। सो अब बाइक राइड अब के कति क्याप्चर हुन्छ हेर्दै गर्नु होला। So thank you so much अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। Lots of love, NK Moto Vlogs. Take care, have a nice time.
ल साथीहरू अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको है। सो यो चाहिँ यहाँको चाबी हो, म चाबी चाहिँ उता छोडेर अनि बल्ल जान्छु है। यहाँ राखिदिएँ है मैले, अनि हामी गइदिउँ है।
चैनपुर नगरपालिका 1 रहेछ यो ठाउँको नाम। वा ल, बाजेहरू बसिरहनु भएको छ है, खानासाना खाएर बसिरहनु भएको होला। यो बाटो चाहिँ यहीँसम्म मात्रै छ, मलाई थाहा थियो, तर पनि मलाई यहाँको भिडियो बनाउनु मन भएर आइदिएको क्या। ताप्लेजुङ होटेल एन्ड लज चैनपुर गुफा पोखरी। ल लाग्यो बुझे, बाजे बाजे लाग्यो है। NK Moto Vlogs all the way from Gufa Pokhari guys. Thank you so much God, मलाई यति स्ट्रेन्थ यति करेज दिनुभएकोमा है। म फाइनली अब जस भनेको यो लोकेसन चाहिँ मैले कम्प्लिट गर्न सकेँ। ल दाजु लाग्यो। तेरिका फर्किँदैछौँ होइन, सोचेको पनि थिएन क्या पुग्छु होला भनेर, आखिर पुग्यो पनि। ल टुटे देउराली 24 किलोमिटर रहेछ। आमामामा 24 किलोमिटर है यो ठाउँ, यो गाउँ। हेरौँ त यहाँबाट एकचोटि फर्केर हेरौँ न यो ठाउँलाई। ओहो यार, यही हो गाइज गुफा पोखरी है। सो हाम्रो घडीमा अहिले त्यही 1 बजेर 15 मिनट गयो गाइज होइन। अब हामी रफ्तार हान्नुपर्छ है, बाटो एकदम औडा छ क्या, जङ्गलै जङ्गल हो, ब्याट्री पनि छैन खासै। सो पहिला त्यो अहिले चिया पसलसम्म पुगौँ, चिया पसल 9 किलोमिटर छ, त्यहाँ पुगेर चिया खाऊँ, फेरि नभए केही खाजा खाउँला, अनि त्यहाँबाट चाहिँ अगाडि बढौँ है। यो झोला किन मिलेन, के कुराले मिलिरहेको छैन। ल बाटो चाहिँ अब यस्तै छ, तपाईँहरूले अघि फुल भिडियो अघि नैको हेर्नुभयो भने तपाईँहरूलाई थाहा नै छ पक्कै पनि, यस्तो छ बाटो। एनके मोटो भ्लग्सले अब आफ्नो NS 200 लिएर आयो है। अब चाहिँ कति ड्यामेज भएको छ यो त मेरो बाइकलाई मात्रै थाहा छ कि मलाई मात्रै थाहा छ। ए गजाङ गुजुङ हालियो के अरे होइन। ल 1:15 हिँड्यो यहाँबाट जे भए पनि। लास्ट हतारिलो मान्छे के गर्नु गाइस, एक्लो राइडमा यस्तै हुन्छ कि। ओहो यहाँ त ठुलो, ओ माकसम ठुलो ढुवाङ रहेछ त्यहाँ त यार। ठुलो ढुवाङ रहेछ नि त त्यहाँ त। ओहो गाइस सेफली जानुपर्छ है। कति मान्छेहरू सगरमाथाको चुचुरोबाट फर्किँदाखेरि अब डेथ भइरहेको हुन्छ नि त। सो यस्तै हुन्छ, कति ठाउँहरू भाँसिने ठाउँहरू हुन्छ कि थाहा नै हुँदैन पहाडी क्षेत्रहरूमा। त्यही भएर एकदम केयरफुली राइड गर्नुपर्छ। मैले त्यहाँ खाल्टो त देखेको थिएँ, त्यति ठुलो खाल्टो चाहिँ छ होला जस्तो मैले सोचेको थिएन। यस्तै भएको थियो मलाई मुस्ताङ जाँदाखेरि, मुस्ताङबाट होइन जोमसोमबाट त्यहाँ नि पोखरी जाँदाखेरि त हो नि, दुम्बा लेक जाँदाखेरि त्यस्तै भएको कि मलाई। ल गाइस है, अब हावाले हान्न थाल्यो। 9 किलोमिटरको बाटो छ अहिलेको त्यो होटेलसम्म पुग्नुको लागि। सो त्यहाँसम्म पुगौँ अनि चिया खाऊँ। त्यहाँको चियाले चाहिँ दह्रो स्ट्यामिना दियो क्या। अनि त्यसपछि अगाडि बढौँ है। मौसम अब विकराल हुँदै गइरहेछ, पानी चाहिँ नपरोस्, पानी पर्नु भनेको त बर्बादी हुनु हो। रेनकोट चाहिँ छ जोस् है मसँग। क्या हरर राइड भएर होला है, तपाईँहरूलाई हेर्दा पनि सिनै यस्तो देखिरहेको छ। घरबाट फोन आयो कहाँ हो भनेर, अब फर्किँदैछु भनेको छु। ल खाने पिउँदै आउनु है भनेर आउनुभएको छ बुवाले। राइट, यो चाहिँ मैले बेसरी टाढोको राइड गरेँ यार, तर आमामामा छ छवटा ब्याट्री चार्ज गर्दा गर्दै लिएर आउनु भनेको त होइन धेरै गाह्रो हो नि त, धेरै टाढा नै आएको हो नि त हामी। बल्ल 1 किलोमिटर पार गरियो। अघि त्यो त्यहाँ एउटा टुटे देउराली 24 भनेको थियो नि, त्यहाँबाट यहाँ 1 किलोमिटर बाटो त एकदम गाह्रो छ क्या। आमामामा यार बाटै देखिँदैन त यार। ल गाइस अलि अगाडि गएर हेरौँ है बाटो। पहिला अहिलेको 9 किलोमिटर पुगौँ होइन, 24 किलोमिटर भनेको त धेरै टाढो हो नि त कच्ची बाटो त है। केही त देखिँदैन यहाँ, आम्मो बाटै नदेखिने हो। अलिअलि त देखिन्छ होला नि यार, यस्तै सखापै त होइन होला नि। थैट कस्तो सम्झेको यार, पछाडिबाट सुइँ आएर एउटा बाघले झम्टे जस्तो फिल गरेको यार मैले एकछिन त यार। आम्मो मन डरायो क्या मेरो। इस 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 इस, मन चाहिँ नडराओस् के, जेसुकै होस् तर मन चाहिँ डराउनु भएन है गाइस। दिउँसै मन डरायो भने त रातमा के होला, यस्तो छ नि त। फेरि मन डराउनुको रिजन छ नि त। अब यस्तो छ यो प्लेस होइन, कोही छैन हेल्प गर्नुको लागि, कोही हुँदैन यहाँ, केही पाइँदैन होइन, मान्छेहरू भेट हुन नि गाह्रो छ यस्तो ठाउँमा त, अनि गाह्रो भइहाल्छ नि, हो कि नै भन्नु न। पुरा अफरोडिङ हो बाटो, बाइक बिग्रियो भने नि केही छैन, 9 किलोमिटरको दूरीसम्म केही छैन गाइस होइन। अब आफ्नो सेफ्टी भनेको आफैले जोग्ने, जोगिने, जोगाउने हो। जति हामीले आफूलाई जोगाउन सक्यो, आफ्नो शरीरको हरेक कुरा बुझ्नुपर्छ गाइस। ए उता दुईवटा बाइक गइरहेछ है, ल अब त्यो बाइकहरू सँगसँगै जानु पऱ्यो क्या। बाइकहरू सँगसँगै गयो भने अलिकति हुन्छ नि, मनोबल बढ्छ नि त। यसो ग्रुप राइड गयो जस्तो नि भयो, उनीहरूलाई नि भिडियोमा आउँछ, हामीलाई नि मजा हुन्छ। ल अघि नै चाहिँ त्यो बाइक फस्दाखेरि चाहिँ मलाई बेसी डर लाग्थ्यो यार। परसम्म मान्छे थिएन क्या है। तर आज चाहिँ मैले आँटेकै हो क्या, म चाहिँ आज हाप्दै हाप्थेन क्या आज चाहिँ, महा कसम जे पर्ला पर्ला। मैले जताततै मेरो दिमागमा भिडियोहरू खेलेको के, कस्तो भिडियो भने अरू अरू ठाउँमा चाहिँ गाह्रो हुँदाखेरि चाहिँ कसरी कसरी निकाल्छ चाइनिजहरूले, जापानिजहरूले होइन, बाइकहरू फसेको बेलामा कसरी निकाल्छ भनेर मैले त्यस्तो भिडियोहरू हेरेको थिएँ क्या। अनि त्यही भिडियो अनुसार चाहिँ मैले चाहिँ होइन हल्का ट्रिक लगाएको के, बाइक कोल्टाउने, ढुङ्गा राख्ने, यताउति दायाँ बायाँ चलाउने, कहिले झरेर धकाल्न खोजेँ, झरेर भएन चढेँ, किनकि वेट चाहिएको थियो नि त त्यो ठाउँमा त, वेट चाहिन्छ क्या। गरुङ्गो भयो भने बल्ल गडेर अगाडि निस्किन खोज्छ नि त, वेट नै भएन नि त घुमिहाल्छ। हाम्रो त फेरि डट टायर छ हो नि त, फेरि जे भए पनि त्यतिको टायरले चाहिँ अफरोडिङमा चाहिँ धेरै सपोर्ट गर्छ क्या। टुट्यो त्यो 22 किलोमिटर। वाह गाइज है। सो सबैजनालाई धेरै धेरै माया सम्झना होइन, एनक्यू मोटो ब्लग्स तर्फबाट। मेरो च्यानलमा चाहिँ यसरी नै भिजिट गरिदिनु होला टाइम टु टाइम होइन। जे हो भने स्ट्रगल हो, अब यो लाइफको स्ट्रगल हो, लाइफको एउटा चाहिँ यो पार्ट हो है, यो जर्नी भनेको। मेरो फेसबुक आइडी पनि पहिला लाइफ जर्नी नै थियो होइन, त्यसैको नेम चेन्ज गरेर चाहिँ एनक्यू मोटो ब्लग्स राखेको होइन। कहिले पनि हतार गर्नु हुँदैन कि, अरू साथीहरू अगाडि पुगिसक्यो भनेर मन डराएर चाहिँ हतार गरेर चलाउनु हुँदैन बाइक। हतार गर्नुभयो भने धेरै गाह्रो पर्न सक्छ। अनि आफ्नो प्रोपर वेमा चलाउनु होइन, उनीहरू पनि आफ्नै प्रोपर वेमा चलाइरहेछ नि त। सो त्यस्तै हो गाई चाहिँ। सो अब हल्का स्पेस पनि कम छ, बाटोहरू त अझै रिस्की रिस्की बाँकी नै छ होइन। उता उताको डेडली राइडहरू देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ अब केटाहरूसँग भेट भइरहेछ, सँगसँगै जस्तो जाऊँ, सब अगाडि नै जाऊँ कि सँगसँगै जाऊँ, पछाडि चाहिँ नजाऊँ। यो चाहिँ अफरोडको एउटा रुल्स नै हो क्या, साथीलाई नछोडौँ मेन भनेको। अनि तिनजना यसरी मिलेर जान पाइयो भने सपोर्ट हुन्छ एकअर्कालाई होइन। मैले नजाने कुरा उनीहरूलाई थाहा हुन्छ, उनीहरूको बाइक बिग्रियो भने मैले हेल्प गर्न सक्छु, मेरो बाइक के भयो भने उनीहरूले हेल्प गर्न सक्छ होइन, त्यस्तो हुन्छ नि त। ल NS 200 दामी देखिरहेछ। ल अब हल्का अगाडि बढौँ है, हामी फेरि अलि अगाडि नै जान रुचाउँछौँ क्या। उहाँ दाजुलाई पनि ओभरटेक गरौँ एकचोटि। बाटो त राम्रो छ, धेरै प्रेसर गर्नु हुँदैन होइन, थामेरै जानुपर्छ, थामेरै चलाउनुपर्छ होइन। हतार गऱ्यो भने कतार पुगिन्छ थाहा होला नि तपाईँहरूलाई नि। चिसो छ यार मौसम। ल यस्तोमा चाहिँ चिप्लो हुन्छ क्या बाटो। ल अगाडि जाउँ है। हेट, पुरा अफरोडिङ भ्यान्सर भयङ्कर भन्नु लाग्यो, भ्यान्सर पनि भन्नु लाग्छु फेरि। एकैचोटि दुईवटा कुरा बोल्न लागिरहेको छु। ल एउटा कुरा बल्ल दिमागमा आयो नि, अब त मैले इन्स्टा 360को मेमोरी कार्ड पनि त युज गर्न पाउँछु नि त, अनि चिया खाने पसलमा एकछिन ब्याट्री चार्ज गर्न पाउँछु होइन। आइडिया आइडिया गाइज। सो हामीले चाहिँ एकदम मार्भेलस राइड गऱ्यो है जिन्दगीमा होइन। यो राइड चाहिँ मैले लाइफ टाइम सम्झिन्छु, यस्तो गरेर पनि म गएँ होइन, कसरी कसरी म आएँ, कति बजे हिँडेँ। मैले चाहिँ गाउँबाट 5:30 बजे हिँडेको गाई चाहिँ, 5:30 बजे हिँडेको मान्छे हो होइन। तर अघि मैले त्यो पेट्रोल हालेर धेरै राम्रो गरेँ क्या, तर त्यति पेट्रोलले पुग्न त पुग्थ्यो, तर मलाई फर्किन चाहिँ पुग्थेन क्या।
होइन। त्यहाँ चाहिँ मैले 500को तेल हालेँ, कति जम्बो बोतल थियो, कति 2.25 लिटरको थियो क्या। त्यति तेलले पनि मलाई धेरै हेल्प गर्यो। फेरि हाम्रो NS 200ले माइलेज राम्रै दिन्छ क्या, त्यस्तो नराम्रो छैन। यो ब्याट्रीले पनि राम्रै पर्फर्मेन्स दिइरहेको छ फेरि है। सो बाटो यस्तो छ, दाजुहरू आउँदै हुनुहुन्छ। ल ठाडै हाल्नु हुँदैन है, अलिक छुपाएर हाल्नुपर्छ यो। हाय हाय, टुटे देउराली, टुटे देउराली भनेको त्यही ठाउँ होला क्या, जहाँबाट अफरोडिङ सुरु भयो नि, सायद त्यहीँबाट होला। 24 किलोमिटरको कच्ची बाटो भनेको त आम्मामा अति नै हो त नि। धेरै कुरा छल्दै छलाउँदै चलाउनु पर्छ यार। सो तपाईँहरूलाई अफरोडिङ कस्तो लाग्छ हौ? कतिको अफरोडिङ गर्नुहुन्छ तपाईँहरू? म त पहिला अब उता पाहाडतिर बसेको भएर मलाई बानी छ क्या। म त प्रायः जस्तो फिल्डहरू जाँदा, जब हुँदाखेरि, साइडहरू जाँदाखेरि पनि म मेरो एनएस लिएर जान्थेँ। सरकारी बाइक खासै युजै गर्थेन क्या, किनकि म भ्लग गर्थेँ अनि भ्लगमा सरकारी बाइक देख्यो भने अब होइन दुनियाँ कुरा काट्ने मान्छेहरू हुन्छ, त्यो अर्को कुरा कटाइ भन्दा त बरु होइन आफ्नै बाइकलाई पेलाइ गरौँ भनेर चाहिँ मैले आफ्नै बाइक लिएर हिँड्थेँ। त्यही हो, मेरो जागिर खाने हाकिमलाई चाहिँ मेरो माझी औँलाको सलाम छ होइन। जे होस् ठिक छ, जिन्दगीमा चाहिँ अब यस्तो पनि स्ट्रगलहरू नि फेस गर्नु पर्दो रहेछ भनेर चाहिँ अनेक कुराहरू तपाईँले मलाई सिकाउनु भएको छ। स्ट्रगल गर्ने हो, लाइफ भने फुल अफ स्ट्रगल हो। म जाजरकोट जान नसक्ने मान्छे होइन, मेरो पनि थियो नि त्यतिखेर यार, मेरो पनि बाध्यताहरू परिस्थितिहरू नराम्रो चलिरहेको थियो नि त। मलाई 3 गते चाहिँ जाजरकोटको लागि जाऊ भनेर पठाएँ होइन। मेरो 6 गते लोकसेवा परीक्षा थियो, 7 गते लोकसेवा परीक्षा थियो होइन। मेरो जिन्दगीको अन्तिम परीक्षा लोकसेवा परीक्षा थियो होइन। अनि ठ्याक्क त्यसमा मेरो नाम पनि निस्क्यो क्या पहिलो पत्रमा होइन। तर यतापट्टि चाहिँ मेरो जागिर जुन करारको जागिर थियो नि, मेरो जागिर खाइदियो गाइज। महाकसम मलाई 2 महिनाको पैसा पनि दिएन, स्यालेरीको पैसा पनि दिएन होइन। म त आज खुल्याम भनिदिन्छु होइन। म होइन के अरे रुकुमकोट भन्दाखेरि यता अलिकति यता चाहिँ लुकुम भन्ने ठाउँ हो क्या गाइज। म लुकुम पुगेर फर्केको मान्छे हो क्या। जो मान्छे होइन तेह्रथुमको यस्तो ठाउँमा आउन सक्छ त्यो मान्छे चाहिँ अब के अरे जाजरकोट पुग्न सक्थेन होला त। भन्नु नि तपाईँहरू, मलाई के भन्यो थाहा छ? सचिव हो कि सहसचिव, सचिवले होला मलाई, सहसचिव हो कि त्यसले के भन्यो थाहा छ? प्रकाश अर्यालज्यूले मलाई के भन्नुभयो थाहा छ? विथ ड्यु रेस्पेक्ट होइन, तिमी त भगौडा हो, युद्धको बेलामा चाहिँ त्यो पुलिस जुन फर्केर आयो नि त्यस्तो खालको भगौडा हो भने मलाई भगौडाको उपनाम दिनुभयो होइन। मेरो जिन्दगीमा एउटा ब्ल्याक ट्याग लागेको छ क्या गाइज होइन, भगौडाको ट्याग लागेको छ क्या होइन। म च्यालेन्ज दिन्छु कि अझै पनि होइन, तपाईँहरूको प्राविधिकहरूमा यस्तो ठाउँहरूमा ट्राभल गरेर पनि सर्वे गरेर आउन सक्ने, आँटिलो बाइकमा जान सक्ने, सोलो एक्लै जान सक्ने प्राविधिकहरूमा होइन म पनि पर्छु क्या। म कमजोर छैन क्या गाइज होइन। प्रकाश अर्यालज्यूले मलाई होइन कमजोर ठान्नुभयो, ठिक छ, मलाई बुझ्नेले बुझेको छ, चिन्नेले चिनेको छ होइन। म मान्छे कस्तो काम गर्थेँ अफिसको लागि, कति खटेको थिएँ होइन। गाइज तपाईँहरूलाई थाहा छ हाम्रो अफिसको नाम बदनाम नहोस् भनेर होइन मैले हाम्रो अफिसले नापी कार्यालयलाई बुझाउनु पर्ने 20,020 रुपियाँ रकम पनि मसँग हुँदा नहुँदासम्म होइन मैले साथीसँग मागेर प्रदीपजी र म मिलेर दुईजना भएर तिरेको क्या, सरकारी पैसा हामीले तिरेको होइन। अनि त्यसको भुक्तानी लिँदाखेरि चाहिँ मेरो डकुमेन्टहरू हराइदिनु भयो होइन। अनि मेरो डकुमेन्ट 20,020 रुपियाँको डकुमेन्ट चाहिँ मैले 3 महिनापछि पाएँ के होइन। निजी पैसा प्रयोग गरेको क्या गाइज मैले होइन, सरकारी काममा के होइन। मैले मेरो करारको जिन्दगीको जागिरमा धरी मैले त्यस्तरी मैले जब गरेको थिएँ होइन, तर मलाई निकालिदियो क्या होइन, मेरो करार खाइदियो, मेरो करार भङ्ग गरिदियो होइन। अनि म थाहा छ तपाईँहरूलाई हाम्रो स्यालेरी कति महिना, 2 महिनादेखि आएको थिएन, एक दुई महिनादेखि आएको थिएन। स्यालेरी नहुँदा धरी सापटी लिएर धरी म लुकुम पुगेको मान्छे हो क्या, बाइकमा पेट्रोल हालेर होइन, सापटी लिएर म लुकुम पुगेको मान्छे हो क्या। तर मलाई भगौडाको उपनाम दिइयो होइन, ठिक छ। पछि मैले 1 रुपियाँ पनि पाएन क्या तलब पनि। मलाई होइन गाइज अफिसले कहाँसम्म खटायो भने अब के भन्छ विद्युत प्राधिकरणको यस्तै यस्तै काम थियो क्या। तर चाहिँ यो एमसिसी अन्तर्गत चाहिँ अब विद्युतको लाइनहरू विस्तारको लागि चाहिँ हामीलाई सर्वेको लागि खटाएको थियो। अहिलेसम्म गाइज 1 वर्ष जति हुन लाग्यो, अहिलेसम्म सर्वेको धरी पैसा दिएको छैन क्या। 12 दिन जति यस्तै अफरोडिङ पुरै मेरो बाइक लिएर हिँडेको, अनि त्यहाँपछि चाहिँ अब गाउँ गाउँ डुलेको है, सब ठाउँमा सर्वे गरेर हिँडेको, तर त्यो पनि पैसा मलाई दिएको छैन क्या अहिलेसम्म पनि क्या। एमसिसीको तर्फबाट जुन आउनुपर्ने रकम पनि दिएको छैन। ठिक छ, मलाई त केही उस वास्ता छैन, म सधैँभरि पैसाको लागि मात्रै काम गर्ने कर्मचारी थिइनँ क्या गाइज। मलाई कहिले पनि पैसा त्यति साह्रो भ्यालु लाग्थेन होइन।
पैसा भ्यालु छ छनलाई होइन, जीवनयापन गर्नलाई होइन, जीवन चलाउनलाई पैसाको भ्यालु छ। तर मैले पैसाभन्दा पनि मेरो जागिर, मेरो सेल्फ रिस्पेक्ट होइन, मैले चाहिँ मभन्दा अब आदरणीय अब कर्मचारीहरूलाई मैले कति रिस्पेक्ट गरेर बोलेँ होला, कसरी कसरी म कस्तो मान्छे, म कस्तो चेन्ज भएर म जब गरेँ त्यो मैलाई मात्र थाहा छ, तर मलाई बुझेन क्या गाइज होइन। अब हामी जस्तो युवाहरूलाई यसरी बेरोजगार गर्नु भनेको at the age of 35 guys, म 35 लागेँ कि अस्ति वैशाखको 2 गते होइन, 35 वर्षमा जागिर फुस्किनु भनेको कति नमजाको कुरा होला भन्नु न। अब हामीले लोकसेवा पनि दिन पाउँदैन होइन। एक हिसाबले म 5 वर्ष, लगभग 4-5 वर्ष गाइज होइन, तपाईँहरूलाई के ढाँट्नु, म एङ्जाइटीमा थिएँ क्या, एङ्जाइटी डिप्रेसन जस्तैमा थिएँ, म मेडिसिन पनि खान्थेँ होइन। म 5 वर्ष म यो भ्लग गर्न थालेपछि बल्ल हल्का चाहिँ रिकभर हुँदै गएको। अहिले म कोही दबाईहरू खाँदिनँ क्या, केही खाँदिनँ होइन। अहिले चाहिँ मलाई त्यस्तो केही डरहरू पनि खासै लाग्दैन क्या, म आफ्नै सुरमा गइरहेको हुन्छु होइन, भ्लग गरिरहेको हुन्छु। अहिले त म यस्तो एक्लो एक्लो ठाउँ पनि एक्लै गइरहेको छु नि त, आइरहेको छु होइन। पहिला त म कहीँ पनि जानै सक्दिनँ थिएँ, तरकारी बजारसम्म जान नसक्ने अवस्थामा पुगेको थिएँ म गाइज होइन। तर भगवान्ले अब यो नेचरले, प्रकृतिले मलाई धेरै रिकभर गर्यो। डक्टरको मेडिसिनभन्दा मलाई नेचरले बेसी हिल गर्यो गाइज चाहिँ। सो म अहिले पनि भन्छु, म यो मोटो भ्लगिङ पैसाको लागि भन्दा पनि मैले मेरो सेल्फ हेल्थको लागि चाहिँ होइन, बेटर हेल्थको लागि चाहिँ गरिरहेको हो कि। यदि म यो छोडिदिउँ भने म फेरि पहिलाको स्टेजमा जान सक्छु क्या। सो सबै कुरा त हामीले सबैलाई भन्न सकिँदैन नि त। हाम्रो लाइफमा यति प्रब्लम हुँदा हुँदै पनि होइन, हामीले चाहिँ अब यो ठाउँमा हेर्नु न, एउटा कमसेकम ग्याबियन वालहरू लगाएर, रिटेनिङ वालहरू लगाएर त कमसेकम यो सोलिङहरू गर्नुपर्छ नि। धेरै कुरा धेरै कामहरू थाहा छ गाइज, नजानेको केही छैन होइन। त्यही हो, अपर्च्युनिटीहरू चाहिँ पाइएन, ल्याक अफ अपर्च्युनिटिज होइन। हाम्रो एजुकेसन, हाम्रो नलेजहरू चाहिँ वेस्ट गयो क्या गाइज नेपालमा होइन। हामी जस्तो मान्छेहरू विदेश गएको भए अहिलेसम्म लाखौँ करोडौँ कमाएर छापिसक्थ्यो। तपाईँहरूलाई के लाग्छ, म एउटा सिर्फ मोटो भ्लगिङ गर्ने मान्छे हो होइन। भिडियो हेर्दा त त्यही लाग्छ होला, हावा हावा बोल्छु, के के बोल्छु, कहाँ कहाँ जान्छु। तर म चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ गरेँ कि मेरो कति वर्ष, 2012 को पास आउट हो कि म। अहिले कति भयो, 25 भयो, 13 वर्ष भइसक्यो गाइस होइन। मैले इन्जिनियरिङ सकेकै 13 वर्ष भयो कि। जागिर त नन स्टप कति वर्ष खाएँ होइन, तर अहिले चाहिँ मैले खाल्टोतिर नमिठो हालेँ यार। यो ठाउँमा चाहिँ स्लो गएको फेरि फस्थ्यो अघि नै जस्तो। यो ठाउँको रुखहरू हेर्नु न, सबै बगान बुङ झर्ला जस्तो अवस्थामा छ है। यस्तो ठाउँमा त सेफली चलाउनु पर्छ र गइहाल्नुपर्छ, धेरै बेर अडिनु हुँदैन। ल ठिक छ, प्रकाश अर्यालज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। मेरो लाइफको गेम चेन्जर पनि एउटा तपाईँ पनि हो होइन। अब मैले त्यस्तो नराम्रो अहिले जिन्दगीमा मैले गाइज होइन, अहिलेसम्म त्यस्तो घुसको चक्कर मैले कहिले पनि गरिनँ क्या। मेरो खोल्टीमै कतिले 50,000, कतिले कति कति हजार होइन दिइरहेको हुन्थ्यो क्या, सर तपाईँ यति राख्नुहोस् न त यताउति, तर मैले कहिले लिइनँ क्या होइन। म आफै एङ्जाइटीमा थिएँ होइन, म दुनियाँको पैसा खाएर होइन, मलाई जन्म त पाप हो नि त, हरेक कुरा मलाई पाप हो गाइस। अनि फेरि हाम्रो ब्याकग्राउन्ड पनि त्यस्तो होइन नि त, घुसखोरी टाइपको होइन। भगवान्ले सब कुरो दिइरहेछ होइन, नपुगेको केही छैन होइन। यो गाइज मैले ढाँटेको होइन, यो मेरो आठौँ बाइक हो, आठौँ बाइक। कतिवटा बाइक फेरि भनौँ न, 150 पल्सर, 200 पल्सर होइन, अपाची, अब हन्डा युनिकर्न होइन, टिभीएस, अपाची त भनिहालेँ होइन, एउटा फ्यासिनो स्कुटीसम्म उ गरेँ होइन, 180 पल्सर पनि मैले किनेको बेचेको होइन। यो मेरो अब NS 200 होइन, कति कति नम्बरको बाइक भयो नि त। जे होस् भगवान्ले सबै कुरा चाहिँ पुर्याइदिनु भएकै हो। अब हेरौँ बाँकी जिन्दगी पनि राम्रै कट्ला है। So thank you so much सबैजनाहरूलाई साथ सपोर्टको लागि र जिन्दगीमा चाहिँ ब्याकफायर गर्नको लागि पनि होइन। ठिक छ, साथी सङ्गतबाट पनि धेरै धोका नै पाएको छु कि मैले, गर्लफ्रेन्डबाट त झन् कति धोका पाएँ पाएँ, के ढाँट्नु तपाईँहरूलाई होइन। भनिदिउँ है महाकसम, आफ्नो फर्स्ट लभ होइन, ट्रु लभ, महाकसम अरू केटासँग सुत्दिरहेको ल। आज मैले भ्लगमै भनिदिएँ होइन, नाम त नखुलाम, तर त्यस्तोसम्म भएको छ क्या मेरो लाइफमा होइन। अनि फेरि बिहान त्यही केटाले मेरो गर्लफ्रेन्डको नम्बरबाट फोन हानेको कि मलाई केटाहरू होइन। अनि अब हामी दुईजना रिलेसनमा छ, मलाई कल नगर्नु होला यताउति भनेर केटा केटी दुइटै मिलेर मलाई फोन गरेको क्या बिहानको 5, 5:30, 6 बजीतिर वरिपरि। म ठ्याक्क कलेज जानको लागि तरकारी काट्दै थिएँ, मा डेन्जर हो क्या, त्यस्तोसम्म भएको छ नि त लाइफ होइन। होइन कति कुराहरू एक्लै बसिन्थ्यो त्यतिखेर, पोखरा पढिन्थ्यो होइन, तर मैले हार मानिनँ नि त। अरू केटाहरू भए त मा सुसाइड पनि हुन्थ्यो होला। अनि त्यसपछि अर्को गर्लफ्रेन्ड पनि बनाएँ होइन, गर्लफ्रेन्ड त बनिराख्ने कि मेरो। अब म त्यतिखेर जमानामा ह्यान्डसमै थिएँ होइन, अनि बाइकहरू पनि फेरिरहेको थिएँ, अब बाइकहरू भएपछि केटीहरू पटिराख्ने नि त।
अनि म फेरि खासै अब गेमहरू धेरै खेल्ने, गेम खेल्ने भएपछि मलाई यस्तो केटीहरू चक्करहरूतिर खासै मतलब हुन्थेन क्या। अनि मेरोमा लास्टै फोन आउने, अनि म सँगसँगै सुतेको एउटा केटा साथी थियो, त्यसको नाम नलिउँ, अलि भन्न त नहुने तर तल्लो जातको हो त्यो होइन, कास्ट डिस्क्रिमिनेसन गर्न खोजेको होइन अरूलाई, तर त्यसको व्यवहारले चाहिँ त्यो तल्लो जात नै हो क्या। अनि मेरो गर्लफ्रेन्डसँग त्यो बोलिदिरहेको क्या, ए तिमीलाई त उसले टाइमै दिँदैन, माया गर्दैन, ऊ यत्रो बिजी हुन्छ गेममा यताउति गइरहेको हुन्छ, उसलाई त कतिले मन पराउँछ, ए बरु तिमी मेरो गर्लफ्रेन्ड बन, तिमीहरू म घुम्न जाऊँ भनेर त्यो दुईवटा बोलेको धरी मैले सुनेको क्या गाइस होइन। मलाई कस्तो भयो होला त्यतिखेर, मैले हरेक कुरा फेस गरेको छु क्या जिन्दगीमा होइन। यस्तो फेस गर्दा गर्दै पनि अनि होइन कति नमजा नमजा भएको छ। अनि पछि फेरि गर्लफ्रेन्ड भयो, अर्को पनि गर्लफ्रेन्ड भयो होइन, अर्को गर्लफ्रेन्ड पनि पोखरा हुन्जेल गर्लफ्रेन्ड भयो 3-4 वर्ष। अनि त्यहाँपछि फेरि के भयो भने जब पोखरा छोडेँ नि त्यो केटीले धरी मलाई अर्को केटासँग क्याफेमा बसेको अङ्गल हालेको फोटो पठाइदिएर भने मलाई फेरि कस्तो भयो होला। ल आएको कसम। अब यस्तै हो गाई जिन्दगीमा, अब तरुनीहरू फेरि एक फेरि भइयो होइन, बाइकमा गियर फेर्ने, शरीरमा लुगा फेर्ने, जिन्दगीमा तरुनी फेर्ने होइन, यस्तै यस्तो त कति भयो होइन। तर त्यो सबभन्दा धेरै हर्ट चाहिँ मलाई 35 वर्षको उमेरमा मेरो जागिर फुस्किँदा चाहिँ सबभन्दा हर्ट चाहिँ त्यतिखेर भयो कि, किन यो त अब सेटल हुने, अब म्यारेज गर्ने एजहरू थियो नि त। अब बिना पैसा बिना जागिर मलाई कसले छोरी दिन्छ, अनि कसको छोरीलाई मैले किन ल्याउने होइन, जब मसँग केही छैन होइन, मेरो केही बेसै छैन नि त होइन, मैले कसैलाई आँट्न पनि त सक्दिनँ नि त होइन। जिन्दगीमा यस्तो यस्तो प्रब्लमहरू भएको छ होइन, के भन्ने अब। अब पहाडमा बसेको हुर्केको होइन, अब अहिले तराईमा आएको छु होइन, न वरिपरि सराउन्डिङमा कोही मिल्ने मान्छेहरू छ, अब न साथीभाइहरू छ होइन। अब पहाड मनपर्छ, पहाड खोजेर हिँडिरहेको छु, यसरी पहाड पहाड हिँडिरहेको छु खोज्दै होइन, नयाँ नयाँ ठाउँहरू डुल्दै हिँडिरहेको छु। पैसा अब होइन बाउको पेन्सनको पैसा उडाइरहेको छु अहिले, कम नमजा लागिरहेको छ मलाई होइन। अहिले त मैले मनको भित्री कुराहरू सब खोलिदिएँ होइन, त्यस्तो चलिरहेको छ लाइफ, के भन्नु तपाईँहरूलाई। त्यही भएर मलाई losing a job at the age of 35 broke me more like a breakup के होइन। मलाई चाहिँ ब्रेकअप भन्दा के, लभमा ब्रेकअप भन्दा चाहिँ मलाई मोर ब्रोकड अप चाहिँ कसले बनायो भन्दा losing a job at the age of 35 होइन। यो एउटा बुकै लेख्न पर्ने जस्तो लागेको थियो, तर होइन बुक होइन, हामी अडियो भिडियो बनाउने खालको मान्छे हो, हामी कथा लेखिन्छ होइन। हाम्रो पनि कथा छापिन्थ्यो होला यदि कलम र कापीले साथ दिएको भए होइन। हाम्रो पनि प्रेम कहानी दुनियाँले हेर्थ्यो होला यदि चाहेको बेलामा तिमीले साथ नछोडेको भए। आमा, यस्तो यस्तो लाइनहरू त म कति लेख्थेँ लेख्थेँ क्या, बनाइदिन्थेँ क्या मैले यस्तो यस्तो कुराहरू त कि होइन। जिन्दगी त त्यसै नै अधुरो र अँधेरो थियो, तिमी आएपछि हल्का उज्यालो के पाएको थिएँ, खुसीको सीमा रहेन होइन। यस्तो यस्तो कुराहरू होइन, वर्डहरू त कति लेख्न सकिन्छ सकिन्छ कि। र गाइज अब ब्याट्रीहरू जोगाउनु पऱ्यो, अब चार्ज पनि छैन, स्टोरेज पनि छैन। अब यस्तो गर्दा गर्दै अब हामी अब कुन ठाउँ पुगिन्छौँ, अब चाहिँ हामी आइफोनबाट पनि हामी कनेक्ट गर्छौँ है। सो अब कस्तो दिउँसै रात पर्ला जस्तो ठाउँहरू आइसक्यो, जङ्गलको बाटोहरू अझै कति जानु छ होइन। अब हिँड्दैछौँ, अगाडि जाँदैछौँ होइन। बाइकले चाहिँ साथ त दिइरहेछ, बाइक नबिग्रियोस् है। 9 किलोमिटर नै पार गरिएको छैन, अघि चियाको ठाउँ अब आउनु आउनु लाग्यो। ल यस्तै हो, तपाईँहरू साथमा हुनुहुन्छ, मलाई अरूले तपाईँहरूले हेर्नुहुन्छ सुन्नुहुन्छ होइन। म त्यही एउटा आशामा चाहिँ म एकदम बोल्ड हुन सकेको क्या। लाइक मेरो रियलमा साथी नभए पनि मेरो रियल लाइफमा चाहिँ साथीहरू छ भन्ने हुन्छ क्या। तपाईँहरू भएपछि तपाईँहरूको कमेन्ट आउँछ होइन, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट है। सानो सानो अब भाइहरूले अघि कहाँमा यार मलाई बाटोमा चिनिदिरहेको भनेको, बाटोमा ए तपाईँ त एनक्यू मोटो भ्लग होइन, मैले तपाईँलाई फेसबुकमा फलो गरेको छु यहाँ आऊ भनिदिरहेको, आमा म कति खुसी भएको म होइन। के पैसा कमाउने सबभन्दा ठुलो र होइन, त्यो माया भनेको त कस्तो अरूको मनमा रहेछु नि त म होइन। मान्छे चाहिँ अरूको मनमा चाहिँ आफ्नो राम्रो गतिलो कामले गर्दा हुन्छ क्या गाइस। गतिलो काम गर्नुहोस्, तपाईँहरूको नाम आफै बन्छ क्या होइन। त्यही हो, आमा बुवालाई चाहिँ अब पैसाले साथ दिन त्यति सकिएन होइन, तर चाहिँ यस आमा बाउको नाम पनि बदनाम हुन नदिनु नै एउटा असल छोराको चाहिँ एउटा कर्तव्य पनि हो अनि जिम्मेवारी पनि हो होइन। जे होस्, दुगम सुगम जिन्दगी चलि नै हाल्छ, बिहान एक छाक खाना बेलुका एक छाक खाना होइन। यस्तो यस्तो जमाना गाइस है। सो त्यही हो गाइस, अब हामी त हल्का पागल हल्का दिवाना होइन, हल्का रामायण रिदममा गइदिउँ न।
ल यता चाहिँ अब हुसु सुसु लाग्ने यताउति हुने चलन रहेछ। यत्रो ठुल्ठुलो ढुङ्गाहरू झरेको छ यार रोडको बिच बिचमा है। ल गाइस अलि अगाडि भेटौँ है। लास्ट घुम्ती आयो, बाटो गाह्रो छ है। तपाईँहरूलाई बोर त लागेन नि मेरो कहानी सुनेर होइन? के गर्नु, परेकोलाई थाहा हुन्छ होइन, कि परेकोलाई थाहा हुन्छ कि पढेकोलाई थाहा हुन्छ रे के। अब मैले पढेर नि थाहा पाएँ, मैले पढेर नि थाहा पाएँ, मैले भोगेर नि थाहा पाएँ होइन। लाइफ यस्तै छ, बुझ्नु जरुरी छ। सो तपाईँहरू समयमै पढ्नुहोस्, समयमै कमाउनुहोस्, समयमै रमाउनुहोस्, समयमै सेभिङ पनि गर्नुहोस् बुढेसकालको लागि। बाबुआमालाई माया गर्नुहोस् होइन, हेला नगर्नुहोस् है। त्यही हो सबैभन्दा ठुलो माया हो। तर मायाले पेट भरिँदैन, पैसा चाहिँ कमाउनुपर्छ है त। यो सब भन्दै गर्दै अब हामी चिया पसलमा भेटौँ है त गाइज। सिन काट्न खोज्छु, त्यति राम्रो ठाउँ आइदिन्छ क्या। जति सिन काटौँ भन्छु त्यति राम्रो ठाउँ आइदिन्छ होइन। अब ठ्याक्क मेमोरी कार्ड पनि सकिन लागेको छ क्या, मेमोरी कार्डको स्पेस पनि सकिन लागेको छ, ब्याट्री पनि सकिन लागेको छ। अब एकछिन चार्ज जोड्छु अनि आफूलाई नि हल्का चार्ज अप गर्छु होइन, त्यसपछि बल्ल जान्छु। यस्तो बाटो आएको मान्छेलाई त पिच रोड त केही नै होइन क्या। पिच रोडहरूमा त सम्हालेरै जान्छु, आनन्दले जान्छु होइन। ल अघि नैको बस्तीमा आइपुगेँ म है, पेट्रोल हालेको ठाउँमा आइपुगेँ। ल धन्यवाद दाजु। अब हामी मन्सेयायाम गाउँपालिका तेह्रथुम है यहाँ छौँ होइन। ल ग्यारेज पनि छ। अघि पनि यो घरभित्रबाट घुसाएको, अहिले पनि घरभित्रैबाट घुसामै। ल दाजु धन्यवाद है, म पुगेर आएँ। हजुर ल ल है साथीहरू बस्नु होला है, यो लाग्यो हजुरहरूको गाउँबाट, प्यारो प्यारो ठाउँबाट। अब त्यो चिया पसलमा यसो हल्का केही खाजा नास्ता खान पायो भने आनन्दै हुन्थ्यो। ल दिदी अनि भिडियो सिडियो बनाएँ, फर्किएँ नि तपाईँकोमा। अब खाजासाजा खाम, चिया खाम अनि जाम भनेर।